आज हामी यो समन्वय समितिको बैठक मार्फत हामीले 19 गतेबाट 22 गतेबाट 6 गतेसम्मको यो अभियानमा कोही पनि नछुटुन्, कोही पनि यो खोपबाट चाहिँ वञ्चित नहुन् भन्ने चाहिँ तयारीका साथ हामी जुटेका छौँ। हाम्रो संयन्त्र, हाम्रो तथ्याङ्क र हाम्रो नगरपालिकाभित्र रहेका विद्यालयमा अध्ययन गर्ने र विद्यालय बाहिर रहनुभएका चाहिँ किशोरीहरूलाई यो खोप अनिवार्य रूपमा लाउनको लागि सबैजनाको साथ र सहयोगको अपेक्षा पनि गर्दछु। र यही सन्दर्भमा हामीले हाम्रो स्वास्थ्य शाखा मार्फत जिल्ला जनस्वास्थ्य कार्यालयको समन्वयमा हामीले, मलाई लाग्छ तयारी हामीले धेरै मात्रामा गरिसकेका छौँ र अब यसलाई, यो खोपलाई कसरी चाहिँ प्रारम्भ गर्ने भनेर त्यसको पूर्व तयारी र साथसाथै अभिमुखीकरण कार्यक्रमहरू हाम्रो सञ्चालन भइरहेको छ। र आज यो समन्वय समितिको बैठक पश्चात हाम्रा वडागत रूपमा चाहिँ स्वास्थ्य केन्द्रहरूमा पनि हामी चाहिँ यसको अभिमुखीकरण कार्यक्रम, यसको तयारीका सन्दर्भमा बैठक, सम्बन्धित सरोकारवाला सबैलाई जुटाएर चाहिँ यो अभियानमा लाग्नेछौँ। यसका लागि सबैको आफ्नो ठाउँबाट सहयोग साथ गरिदिनु हुन अनुरोध गर्दै, तपाईँको यो खोपले चाहिँ हाम्रो भोलिको पुस्तालाई चाहिँ यसले ठुलो, यो हाम्रो नगरपालिकामा अझ भन्नै पर्छ, क्यान्सरका रोगीहरू दिन प्रतिदिन बढ्दो होइन कि घट्दो होइन कि बढ्दो क्रममा रहेको छ। यसले चाहिँ ठुलो हाम्रो व्यक्तिको जीवन र समुदायको, समाजको जीवनलाई पनि यसले ठुलो प्रभाव पारेको छ। र आज स्थानीय निकायमा यो कारणले पीडित भएको परिवारको आर्थिक अवस्था र सामाजिक क्रियाकलाप अत्यन्त दयनीय अवस्थामा छ। कतिपय कुराहरू हामीले चाहेर सहयोग गरौँ भन्दा पनि हामी चाहिँ सहयोग गर्न नसक्ने, हामी चाहिँ एकदम दुखित अवस्थामा परेको अवस्था पनि छ। त्यसकारण नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले यो एउटा चाहिँ ठुलो भोलिको भविष्यको लागि हाम्रो चाहिँ महिलाहरूको यो पाठेघर क्यान्सर हुने रोगको विरुद्ध चाहिँ यो खोप चाहिँ कार्यक्रम चाहिँ अत्यन्त सराहनीय काम गरेको छ। यो कामलाई चाहिँ हामी सबै मिलेर चाहिँ सम्पन्न गर्न लागौँ। यही कुरा यहाँहरूलाई अनुरोध गर्दै, यहीसँग जोडिएर, यहीसँग रहेर हामीले थप तयारी गर्नुपर्ने कामहरू, थप गर्नुपर्ने आवश्यक क्रियाकलापहरू जुट्नको लागि चाहिँ हामीले अलिकति प्राथमिकताका साथ, अलिकति संवेदनशीलताका साथ चाहिँ यो खोप अभियानलाई चाहिँ हामीले घर चाहिँ नछुट्ने ढङ्गले चाहिँ कसरी चाहिँ लिएर जान सकिन्छ त्यो सन्दर्भमा जुट्नको लागि सबैलाई अनुरोध गर्दै, हाम्रो तर्फबाट चाँगुनारायण नगरपालिकाको हाम्रो स्वास्थ्य क्षेत्रको तर्फबाट गर्नुपर्ने यो खोप अभियानलाई सफल पार्नको लागि कुनै पनि कमी कमजोरी नगरिकन हामी यसलाई चाहिँ अभियानलाई चाहिँ महाअभियानका साथ हाम्रो नगरपालिका क्षेत्रभित्र रहेका सबै किशोरीहरूलाई यो खोपसँग चाहिँ जोडेर लिएर जानको लागि हामी पूर्ण रूपले तयारीका साथ अगाडि बढौँ।
अहिले नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो र यहाँ हामी चाहिँ विभिन्न यो अहिले पूर्व तयारीको यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि पूर्व तयारीको रूपमा यो चाहिँ आज हामी नगर स्तरीय समितिको बैठक गर्दैछौँ। स्वास्थ्यकर्मीको तालिमहरू हाम्रो जिल्ला स्तरदेखि लिएर नगरपालिका स्तरमा पनि सकिसकेका छ र अब वडा स्तरको हाम्रो क्रियाकलापहरू बाँकी रहेको कुरा अहिले स्वास्थ्य शाखा प्रमुखज्यूले भन्नुभयो। त्यस्तै अब हामी आजदेखि अन्यहरू चाहिँ वडा स्तरमा चाहिँ वडा अध्यक्षज्यूको अध्यक्षतामा त्यहाँ समिति छ, ती हाम्रो चाहिँ विद्यालयको चाहिँ शिक्षक र स्वयंसेविका लगायत अन्य सबैको हाम्रो त्यहाँ कार्यक्रम हुने बेहोरा पनि हामीले जानकारी प्राप्त गरिसक्यौँ। मैले यसको अलिकति अब यो पृष्ठभूमि किन राख्न पर्यो भन्ने कुरा चाहिँ यो वास्तवमा आज हाम्रो चाहिँ नगर स्तरीय बैठक पनि हो र यसको चाहिँ यो साथसाथै हामी बस पैरवी पनि अब यो एउटै सेक्टरले गर्ने भन्दा पनि अभियानको रूपमा लैजाँदाखेरि विभिन्न मल्टी सेक्टरको यहाँ चाहिँ एप्रोच जरुरी हुन्छ र हामीले चाहिँ त्यो हाम्रा चाहिँ लक्षित गरेका जनसङ्ख्या टार्गेट गरेको ग्रुप चाहिँ कुनै पनि विद्यालय जाने लगायत नजाने पनि नछुटुन् भन्ने उद्देश्यका साथ सबैले आफ्नो ठाउँमा बस पैरवी गर्नुपर्ने र सबैको सरोकार छ भन्ने कुरा चाहिँ यहाँ अलिकति निवेदन गर्न खोजेँ। अब यो एचपिभी खोप अभियानमा त्यस्तै हाम्रो सञ्चारकर्मी साथीहरूको पनि अति महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने यो अभियान हामीले चाहिँ सञ्चालन गर्दैछौँ भने चाहिँ अलिकति ठुलो ग्रुप हुने हुँदा त्यो ग्रुपमा चाहिँ कहिलेकाहीँ सानातिना र्युमरहरू फैलिन्छन् क्या, यहाँ चाहिँ चाहिने कुरा भन्दा नि अफवाहको रूपमा फैलिन्छ। जहिले पनि हामीले एउटा झेलेको कुरा चाहिँ के हो भने हामीले स्वास्थ्यका विभिन्न अभियानहरू चलाउँदाखेरि यहाँ चाहिँ यो खोप चाहिँ परीक्षण गर्न ल्याएको होइन, यहाँ चाहिँ यो टेस्ट गर्न ल्याएको, विभिन्न ठाउँबाट चाहिँ यसरी हामीलाई चाहिँ डोनेसन दिएको, यो चाहिँ प्रयोग गर्न ल्याएको जस्ता कुराहरू आउँछन्। त्यो चाहिँ त्यसैलाई अलिकति चिर्नलाई यहाँहरू सबैले आफ्नो क्षेत्रबाट लागिदिनुपर्छ भन्ने कुरा हो। र हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूले भन्दै हुनुहुन्थ्यो होइन, यो के हो त, किन हामीले यो के का विरुद्धमा दिने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण। यो लगातार 3 वर्षदेखि हाम्रो सरकारको नीति तथा कार्यक्रममा परेको, तर यो चाहिँ भ्याक्सिनको यो विश्व बजारमा भ्याक्सिनको उपलब्धता नभएको कारणले हरेक वर्ष हाम्रो चाहिँ यो सर्दै सर्दै आएको र यो 72-73 सालमा हाम्रो चाहिँ यो पाइलोटिङ भएको दुईटा जिल्लाबाट र त्यो चाहिँ त्यस पछाडि भ्याक्सिनको निरन्तर सरकारले चाहिँ पहल गर्दाखेरि पनि भ्याक्सिन उपलब्ध हुन नसकेको र अहिले मात्रै हाम्रो चाहिँ अघिल्लो वर्ष पनि 10,000 मात्रै भ्याक्सिन डोज नेपाल सरकारले प्राप्त गर्न सकेको हुँदा विभिन्न सातै प्रदेशमा यो सिम्बलिक रूपमा चाहिँ सातै प्रदेशका अस्पतालबाट सञ्चालन भएको थियो। त्यसै गरिकन अहिले चाहिँ यो हाम्रो यो खोप उपलब्ध भएको कारणले गर्दाखेरि अब अभियानको रूपमा सञ्चालन गरेर अब नियमित रूपमा यो कार्यक्रमको कुनै पनि नेपाल सरकारले ल्याउने कुनै पनि भ्याक्सिन अथवा कार्यक्रमहरू चाहिँ सस्टेन हुन्छ कि हुँदैन त्यसको भनेर खोजेर त्यो चाहिँ सस्टेन हुने हिसाबले मात्रै अहिले यसरी हाम्रो चाहिँ यो अभियानको रूपमा सञ्चालन हुन थालेको हो।
यो जुन एचपिभी खोप अभियान हाम्रो चाहिँ माघको 22 देखि चाहिँ फागुन 6 गतेसम्म सञ्चालन चाहिँ हाम्रो 77 जिल्लामा एकैचोटि सञ्चालन हुँदै जाँदैछ। तर अघि मैले भर्खरै थाहा पाएँ कि हाम्रो चाङ्गुनारायण नगरपालिकामा चाहिँ माघको 22 देखि हाम्रो 29 या 30 सम्म मात्रै चाहिँ सञ्चालन हुन्छ। र हाम्रो पहिलाको पनि के हामीले चाहिँ हाम्रो चाहिँ एक्सपिरियन्स छ भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ 6 गते अब यो देशभरि नै यसरी नै हाम्रो चाहिँ सूचनाहरू प्रचार प्रसार भइरहेको छ। हजुर हेर्न सक्नु भएको छ होला, फेसबुक मिडियाहरूमा यही कुराहरू, समाचारहरू योमा यही कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ मान्छे चाहिँ कहिले आउँछ खोप लिन भन्दाखेरि अलिक पछिल्लो पछिल्लो समयमा आउँछन् कि, त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रोमा चाहिँ जाँदाखेरि चाहिँ खोप हुँदैन, त्यसले गर्दाखेरि उनीहरू पर्खिनु परेको हुन्छ, वञ्चित हुन्छ खोपबाट। त्यही भएर लोकल कन्टेक्समा चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्न चाहिँ एकदमै आवश्यक देख्छु मैले। त्यही भएर यो चाहिँ प्रचार प्रसारमा चाहिँ हामीलाई आइसी मटेरियल्सहरू पनि आउँछ, केही हदमा हाम्रो पोस्टरहरू छ, यो बारेमा सोधिने प्रश्नहरू छ, यो सबै कुराहरू चाहिँ हाम्रो समुदायमा यो वितरण हुन्छ नै। त्यसमार्फत पनि हजुर सबै वडाको जनप्रतिनिधिहरू हुनुहुन्छ, स्कुलहरू सबै हुनुहुन्छ, त्योबाट चाहिँ हामी सबैले चाहिँ प्रचार प्रसारमा चाहिँ यसलाई ध्यान दियो भने चाहिँ हाम्रोबाट चाहिँ चाङ्गुनारायणबाट चाहिँ कोही पनि हाम्रो जुन टार्गेट ग्रुप छ त्यो किशोरीहरू कोही पनि छुट्दैन। र अर्को कुरा चाहिँ टार्गेट चाहिँ हामीले चाहिँ के भनेको छौँ भने कक्षा 6 का छात्राहरू, कक्षा 6 देखि 10 का छात्राहरू र विद्यालय नजानेको हकमा 10 देखि 14 वर्षका किशोरीहरू। र हामीलाई थाहा छ, अघि पनि सरले भनिसक्नु भएको छ, भ्याक्सिन चाहिँ हाम्रोमा चाहिँ सीमित छ।
नेपाल सरकारले तोकेको देशैभरिलाई हुने गरी चाहिँ माघको 22 गते फागुनको 6 गतेसम्म भयो। तर हामीले चाहिँ लगभग 5-7 दिनमा चाहिँ एक हप्ताभित्र प्रायः सबै कार्यक्रमहरू, यो खोप अभियान मात्र होइन, अहिलेसम्म सबै कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न सकेका छौँ कि त्यही अनुसार चाहिँ हामीले चाहिँ यो लगभग यो मसान्त, माघको मसान्तसम्म हामीले सम्पन्न हुने गरी हाम्रो तयारी रहेको छ। लगभग त्यसरी गर्दै गर्दै छुटपुटलाई थप दिनु हुन भनेर फेरि निर्देशन पनि हुनसक्छ, जनस्वास्थ्य कार्यालय प्रमुखजी पनि यहाँ हुनसक्छ भन्नाले हामीले पहिला पनि विगतमा पनि वडागत रूपमा हाम्रो खोप केन्द्रहरू सबै टार्गेट एचिभ भइसकेपछि पनि बाँकी छुट भएकालाई भनेर बाँकी जस्तो 6 गतेसम्म अगाडि पनि पछाडि पनि सारेका छौँ कि स्वास्थ्य संस्थाहरूमा दिने गरेका छौँ। त्यस्तै गरी सबै स्वास्थ्य चौकीहरूमा सम्पन्न भइसकेपछि अन्तिममा अझै छुटेका छन् भनेर अन्तिमसम्म गएर चाङनारायण नगर हस्पिटलमा दिने भनेर पनि अगाडिका अभियानहरूमा पनि हामीले कार्यक्रम सम्पन्न त्यसरी गरेका छौँ। भन्दाखेरि हाम्रो अन्तिमसम्म चाहिँ फागुनको 6 गतेसम्म पनि छुटपुटलाई जान सक्छ है। हामीले आफ्नो खोप केन्द्र अनुसारको तयारी चाहिँ मात्रै हामीले एक हप्तामा सक्ने गरी तयारी गरेको हो। तर हामीले छुटलाई दिँदै गर्दाखेरि फागुन 6 गतेसम्म नै हो अभियान चाहिँ हामीले यो बिचमा यो चाहिँ यो मसान्तसम्म यो माघको माटीसम्म भनेर म्यासेज चाहिँ दिनु हुँदैन। नेपाल सरकारले तोकिएको दिन चाहिँ यो माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म नै हो।
संस्थागत र निजी विद्यालयहरूबाट चाहिँ सामुदायिक विद्यालयहरूबाट 6 कक्षाभन्दा माथि अध्ययन गराउने सबै विद्यालयहरूबाट साथीहरूले ल्याउनु भएको डाटा। त्यही भएर हरेक स्वास्थ्य संस्थाहरूले आफ्नो हिसाबले यसरी प्लानिङ गर्नु भएको छ। अब वडा नम्बर 1 को चाहिँ दुवाकोटमा हाम्रो चाहिँ 332 जना विद्यालयभित्र बच्चा छन् भने बाहिर चाहिँ 402 जना गरेर हामी चाहिँ टोटल 442 सरी 70 जना गरेर 402 जनालाई खोप दिने प्लान रहेको छ भने यसै गरी 2 नम्बरमा 511 जना विद्यालय बाहिर र 100 जना बाहिर गएर 611 जनालाई राखेको छौँ। झौके स्वास्थ्य चौकीको विद्यालयभित्र 131 जना र विद्यालय बाहिर चाहिँ 15 जना गरेर 146 जना। सदर स्वास्थ्य केन्द्र 3 ले चाहिँ विद्यालय बाहिर भित्रको 46 जना र बाहिरको 24 गरेर 70 जना।
चाँगुनारायण अस्पतालको विद्यालयभित्र 47 जना र बाहिर 85 गरेर 132 जना, छालिङ स्वास्थ्य चौकीको विद्यालयभित्र 234, बाहिर 85 जना गरेर 319, नगरकोट स्वास्थ्य चौकीको विद्यालयभित्र 168 जना, बाहिर 10 जना गरेर 178, बागेश्वरी स्वास्थ्य चौकीको विद्यालयभित्र 150, बाहिर 45 195, सुनार स्वास्थ्य चौकीको 293 र भित्र र बाहिर चाहिँ 60 जना गरेर 353, सहरी स्वास्थ्य केन्द्र झाप्रोको विद्यालयभित्र 144, बाहिर 20 गरेर 164, तातली स्वास्थ्य चौकीको विद्यालयभित्र 349 र बाहिर चाहिँ 25 जना गरेर 374 जनाको प्लानिङ गरेको छ। यसरी टोटल कुल 2939 जना विद्यालयभित्रको सहभागी भएको 2405 जना र बाहिरको चाहिँ 539 जना गरेर 2944 जनालाई खोप दिने लक्ष्य छ र त्यति नै भ्याक्सिन मागेको छौँ हामीले। एकजनालाई एक डोज बराबरको भ्याक्सिन आउने भएर जिल्लामा।
यो कसैलाई पनि छुट्टो भएन होइन। त्यस कारण मैले पनि के कुरा उठाएको थिएँ, 500-600 नै होला मेरो विचारमा। झन् झनै अब 40-45वटा भट्टाहरू रहन्छन् होइन। त्यसमा अब चाहिँ 12-14 वर्षका महिला बच्चाहरू पनि देखिरहेको छौँ कि हामीले। त्यस कारण त्यसलाई चाहिँ सबैलाई पहुँच पुर्याउनुको लागि प्रत्येक भट्टाको प्रोपराइटरहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ बरु नगरपालिका वडाबाट गरिहाल्छौँ होइन। वडाबाट गर्दाखेरि अलिकति अस्ति मैले डाकेको थिएँ, मान्छे आइदिएन है। हामीले अस्ति चाहिँ नगर भ्रमण वर्षलाई चाहिँ हामी चाहिँ 101 सदस्य बनाउने भनेर त्यो कोही पनि आइदिएन है। त्यस कारण अलिकति भट्टावालाहरूको कुरा त म 20 वर्षदेखि उनीहरूसँग नजिक छु है। उहाँहरू कामसँग मात्र उनीहरूको सरोकार हुन्छ।
अब त्यसको लागि हामीले के टार्गेट गरिरहेका छौँ? यदि प्रभावकारी छ भने उहाँलाई पनि अब हामीले दिने लक्ष्य लिएर अगाडि बढेका छौँ कि छैनौँ? अनि अर्को कुरा, अनि हाम्रो शान्तिराम सरले भन्नुभयो 500 मिलियनभन्दा बढी अब खोप मात्रा दिइसकेको छ। कुन कुन राष्ट्रमा यो बढी प्रयोग भएको छ? हामी जस्तो विकासोन्मुख देशमा पनि भएको छ या विकसित देशमा पनि भएको छ, के हो यो कुरा पनि जानकारी अझ राम्रो हुन्थ्यो।
त्यो बच्चा छुटेपछि समस्या होला, तर कतिपय अब स्वीकृति आवश्यक छ कि छैन यो अभिभावकको होइन। जस्तो अब हामीले स्वीकृति नलिकन लगाइदियौँ, तर भोलिपल्ट आएर कोही प्यारेन्ट्सहरू चाहिँ अब रिसाउने खालको पनि हुनुहुन्छ, त्यो चाहिँ हामीले पहिला फिल गरिरहेको कुरा हो। अनि अर्को चाहिँ जस्तो अब हामीले लगाउन नहुने अवस्था हुने अवस्था भनेको जस्तो मेन्सुरेसनको पिरियडमा हामीले उनीहरूले लाउन मिल्यो, खासै असर परेन होइन। तर ज्वरो आउने हुन्छ नि, अब कोही बच्चालाई पेट दुख्ने अथवा भमिटिङहरू भइराखेको अथवा कुनै खालको चाहिँ औषधिहरू लिइरहेको हुन्छ नि, लङ टर्म लिने औषधिहरू लिइराखेको हो, त्यस्तो केसमा चाहिँ यसको के छ गर्ने?
मतलब 20 वर्षसम्म चाहिँ अब 10 कक्षा पढाइ नपढिकन यति वर्ष उमेरकोलाई सबैले भन्यो भने त्यो जान्छ कि भन्ने
छन्। त्यहाँ चाहिँ जुन जुन वडामा चाहिँ इँटा भट्टा रहेको छ, त्यही बैठकमा चाहिँ वडा त्यो इँटा भट्टाको साहुरलाई पनि बोलाइदिनलाई तयारी गर्नलाई हामीले माइक्रो प्लानिङ पनि भनेका छौँ होइन। अनि वडा अध्यक्षज्यूहरूले पनि त्यहाँ चाहिँ उहाँहरूको समावेशी हुने गरी खबर पुग्ने गरी समन्वय गरिदिनु हुन मैले चाहिँ अनुरोध गर्न चाहन्छु। अलिकति त्यहाँ चाहिँ मैले कहिलेकाहीँ हामीले हिजोको बेला काम गर्दा टेक्निकल पार्टको समस्या पनि यही बेला राखिदिन्छु। हामी स्वास्थ्य संस्थाको प्रमुखले र स्वास्थ्य कर्मीले भन्दा पनि अध्यक्षज्यूहरूले भन्दाखेरि एकदम कुरो मान्ने कि एकदम सकारात्मक रूपमा नै सहज रूपमा स्वीकार गर्ने सहयोग गर्ने चाहिँ भएको देखेको छु।
हाम्रो चाहिँ मिडियामा पनि रिङटोनमा पनि आउँछ हरेक ठाउँमा चाहिँ यो तपाईँको चाहिँ अन्य अरू हाम्रो चाहिँ अब मनिषा कोइराला हुनुहुन्छ, त्यो चाहिँ अहिले उसको यो एचपिभी खोपको चाहिँ त्यो दिनमा चाहिँ उहाँले गर्नुहुन्छ। र अहिले यहाँले चाहिँ अन्य हाम्रो चाहिँ मिडियामा जस्तो आम सञ्चारका माध्यममा चाहिँ रेडियो टिभीमा प्रशस्त मात्रामा यसको चाहिँ यो कुराहरू सुनिरहनु भयो होला, यो त्यही फोकसै गरेर दिइरहेको छ। र अन्य चाहिँ त्यो क्रिकेट प्लेयर लगायत अन्य उसलाई पनि त्यो चाहिँ यसको त्यो उद्घाटनको दिन त्यो ल्याउने भन्ने कुरा छ। प्रधानमन्त्रीज्यूले नै यो उद्घाटन गर्दै हुनुहुन्छ। राजनीतिक प्रतिबद्धता पनि त्यो चाहिने हुँदाखेरि प्रधानमन्त्रीज्यूबाटै केन्द्रीय लेभलमा उद्घाटन हुन्छ भने हाम्रो भक्तपुर जिल्लामा प्रदेश स्तरको चाहिँ हाम्रो सिपाटोल गणेश माविमा चाहिँ हामी त्यहाँ चाहिँ उद्घाटन गर्दैछौँ।
वास्तवमा यो बैठक अत्यन्त महत्त्वपूर्ण थियो र महत्त्वपूर्ण अन्तर्क्रियाका साथ सम्पन्न भएको छ। राष्ट्रले अभियान लिएको छ। अब अघि हाम्रो शान्तिराम सरबाट तथ्याङ्क प्रस्तुत पनि भयो। नेपालमा लगभग 4000 मान्छे त यो पाठेघरको मुखको क्यान्सरको सङ्क्रमणबाट 4000 महिलाहरूको निधन अवसान हुने तथ्याङ्क आयो र यो गम्भीर हो, यो गम्भीर छ र सबैले गम्भीर रूपमा लिनुपर्छ र नेपाल सरकारले पनि गम्भीर रूपमा लिएको छ। त्यसै अनुरूप यो महाअभियान सञ्चालन गरिएको छ। अन्य मुलुकहरूमा त अघि प्रस्तुतिकरणमा आइसक्यो, 2006 देखि नै यो कार्यक्रमहरू सुचारू यो खोप अभियान सञ्चालन भइरहेको हो। र हाम्रो चाहिँ मुलुकमा अब होला साधन स्रोतको सीमितता होला, प्राविधिक पक्ष होला, भ्याक्सिनको उपलब्धताका कुराहरू होलान्, सरकारको अनुमतिका कुराहरू होलान् आदि इत्यादिले गर्दा यो वर्ष अभियानको रूपमा सुरु भएको छ र यसको प्रभावकारिता पनि 98 देखि 100% भन्ने कुरो अघि आइसकेको छ। भनेपछि यो भनेको ठुलो अपर्च्युनिटी हो। एउटा भ्याक्सिन लगाएर एउटा किशोरीले आफ्नो जिन्दगीभरमा त्यो समस्याबाट पाठेघरको मुखको क्यान्सरको इफेक्टिभ कारण त अरू पनि होलान्, धेरै फ्याक्टरहरूले त्यो काम त्यो सङ्क्रमण हुन्छ होला, तर एक प्रकारको सङ्क्रमण त यसले निदान गर्ने भयो नि भ्याक्सिनले भने यसलाई अत्यन्त गम्भीरतापूर्वक हामीले लियौँ। अब हामी काम गर्न तयार छौँ। हाम्रो प्लानिङ सब लगभग सकिसकेको छ। स्कुलहरू सबैमा, स्कुल बाहिरको टार्गेट ग्रुपलाई पनि हामीले कसरी नछुटुन् भन्ने हिसाबले क्याचमेन्ट क्याच गर्न सकिन्छ भनेर क्याचमेन्ट एरिया तोकेर प्लानिङ गरिसकेका छौँ। र यसको चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ चुनौती पनि त्यही हो, विद्यालयको बाहिरको चाहिँ छुट्छ कि भन्ने। कस्तो हुन्छ भने अहिलेको समयमा विद्यालय बाहिर हुनु भनेको राज्यका विभिन्न साधन स्रोतबाट प्रिभिलेज नपरेको वर्ग हो। साधन स्रोतको पहुँचमा नपुगेको वर्ग चाहिँ विद्यालय बाहिर हुन्छ त्यो एज ग्रुप। र त्यो ग्रुप चाहिँ अझै पनि सूचना नपाएर अथवा त्यसलाई चेतनाको अभाव अथवा भ्याक्सिनको महत्त्व नबुझेर अथवा कहिलेकाहीँ नेगेटिभ ब्रेनवास गरेर पनि यस्ता कुराहरू चाहिँ छुट्ने सम्भावना चाहिँ यसमा ठुलो चुनौती थ्रेटको रूपमा मैले देखेँ। किनभने विद्या 10 देखि 14 वर्षसम्म बच्चा चाहिँ बाहिर विद्यालय बाहिर हुनु भनेको सबै राज्यका चाहिँ अवसरहरूबाट पहुँचमा नहुनु हो। उसको शिक्षाको अभाव अथवा आर्थिक अवस्थाको अथवा कुनै पनि उसलाई पहुँचमा नभएर छुट्ने हुन्छ र यो वर्गलाई क्याच गर्नु चाहिँ आवश्यक छ। यो चाहिँ चुनौती छ। यसको चाहिँ मेन मिडियम भनेको चाहिँ पत्रकार र हामीले गर्ने सूचनाको पहुँचै हो।